नमस्कार। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो भिजिट भिसाको नाममा भइरहेको भनिएको मानव तस्करी र भ्रष्टाचारबारे अलिक गहिरिएर कुरा गर्दैछौं।
नमस्ते।
कुरो सुरु हुन्छ 2081 चैत्र 31 गते। अध्यागमन कर्मचारीको व्हाट्सएप ग्रुपमा एउटा मेसेज आयो, अलि अनौठो खालको।
के मेसेज थियो?
लेखिया थियो, भिजिट भिसामा जाने एलहरूको हकमा प्रस्थान अनुमति नदिने भएकोले सोही अनुसार गर्नु गराउनु। अब यो एल भनेको के हो?
ए, यो त कोडवर्ड रहेछ। हामीले हेरेको स्रोत टंक दाहालजीको भिडियो अनुसार नि एल भनेको अलि हाईफाई मान्छे रे।
हाईफाई।
हजुर, अनि एस भन्ने पनि हुँदो रहेछ, त्यसको अर्थ चाहिँ लग्ने मान्छे या सेटिङ मिलाउने मान्छे।
भनेपछि यो मेसेजको मतलब जसले पहिले पैसा खुवाएको छैन, त्यो प्रिपेड घुस बुझाएको छैन, तिनलाई रोक्नु भनेको हो त?
हो, संकेत त त्यस्तै देखिन्छ। यसले त एयरपोर्टमा कस्तो संगठित रूपमा यो काम भइरहेको छ भन्ने देखाउँछ नि।
हो त नि। हालसालै अख्तियारले पनि त एक छापा मारेको थियो नि, प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई लगायतलाई समात्यो पनि।
समातेको थियो, तर फेरि छोडिहाल्यो।
हो, छोडियो। यसमा त गृह मन्त्रालयसँगै कनेक्सन छ भन्ने कुरा पनि आयो। हुन त गृहले त खण्डन गर्यो।
खण्डन त गरिहाल्छ नि।
आज हामी यही भिडियोको आधारमा यो भिजिट भिजा स्क्याम कसरी चल्छ, को को छन् यसमा, अनि यसको जरो कता कता फैलिएको छ, यही खोतल्ने प्रयास गरौँ न त।
हुन्छ, पहिला त यो बुझौँ न, मान्छे किन वर्क भिजा छोडेर यस्तो जोखिमपूर्ण भिजिट भिजामा जान तयार हुन्छन्?
हो त, किन होला?
खासमा वर्क भिजाको प्रक्रिया अलि के भन्छ झन्झटिलो छ। श्रम स्वीकृति लिनु पर्यो हैन, कल्याणकारी कोषमा पैसा तिर्नु पर्यो, फेरि बीमा गर्नु पर्यो, कागजपत्र कति हो कति हो। अनि म्यानपावर एजेन्सीहरूले के गर्छन् भने यही झन्झटबाट बचाउनलाई सजिलो छ भनेर भिजिट भिजाको बाटो देखाइदिन्छन् के।
ए, भिजिट भिजामा त खासै धेरै कागज चाहिँदैन नि है। दुईतर्फी टिकट, होटल बुकिङ, अलिअलि पकेट खर्च देखाए पुग्ने।
हो, त्यति भए देख्दा त पुग्छ, तर जोखिम कति छ, न बीमा न सुरक्षा। भोलि विदेशमा केही भइहाल्यो भने कसैले जिम्मा लिँदैन, अल्पत्र पर्ने डर।
तैपनि मान्छे यही बाटो रोज्न बाध्य छन्।
हो, अनि यही बाध्यताको फाइदा उठाउँदै सुरु हुन्छ त्यो प्रिपेड घुसको खेल।
प्रिपेड घुस।
म्यानपावरले यात्रुबाट मोटो रकम असुल्छन्। खाडीतिर जानेसँग 30 देखि 50 हजार, युरोपतिर त झन 1 देखि 3 लाख रुपैयाँसम्म।
ओहो, अनि?
अनि त्यसको केही हिस्सा चाहिँ एयरपोर्टको अध्यागमनसम्म पुर्याउँछन्, सेटिङ मिलाउन। एउटा लिस्ट बन्छ।
ए, लिस्ट नै बन्छ।
हो, त्यो लिस्टमा जसको नाम छ उनीहरूलाई सजिलै जान दिन्छ, चेकचाच खासै हुँदैन।
अनि जसको नाम लिस्टमा छैन अथवा जसले त्यो सेटिङ गरेको छैन उसको चाहिँ के हुन्छ? कागजपत्र सबै ठिक भए पनि?
उनीहरूलाई चाहिँ अनेक न्यु खोजेर अल्झाउने, रोक्ने, कहिलेकाहीँ त प्लेन नै छुट्नेसम्म हुन्छ रे।
अचम्म, यो पैसा कहाँ कहाँ पुग्छ त? एजेन्टदेखि कर्मचारी हुँदै माथिल्लो तहसम्मै जान्छ भन्ने आरोप छ नि त।
हो, आरोप त गम्भीर छ। अहिले पक्राउ परेका जो थिए नि तीर्थराज भट्टराई, उनको पृष्ठभूमि हेर्दा पनि।
उनको त पहिले पनि नाम आएको थियो नि है, भूकम्पको बेला त्रिपाल काण्डमा, फेरि राष्ट्रिय परिचय पत्र घोटाला छानबिनमा पनि।
हो त, पटक पटक यस्तो संवेदनशील ठाउँमा नियुक्ति पाउनु खै संयोग मात्रै हो कि के हो?
यो समस्या त आजको मात्रै होइन रहेछ नि त। 2080मा पनि त डीएसपी गोविन्द पन्थीको टिमले यस्तै अपरेसन गरेको थियो होइन र?
हो, गरेको थियो। त्यति बेला त 1641 वटा शंकास्पद पासपोर्ट नै बरामद भएको थियो। 37 जना पक्राउ परेका थिए।
को को परेका थिए?
त्यसमा त दलाल, कर्मचारी, एजेन्सी चलाउने मान्छे सबै थिए। संगठित अपराधमा मुद्दा नै चलाएको थियो प्रहरीले।
तर त्यो बेला त ठूलै लफडा भयो नि एयरपोर्टमा। प्रहरी र अध्यागमन कर्मचारी बीच नै झडप, हात हालाहाल, हडताल।
हो नि, अवस्था तनावग्रस्त भएको थियो। अनि अन्त्यमा के भयो भन्दा डीएसपी पन्थीकै सरुवा गर्यो।
ए, अनि त्यो मुद्दा?
आदि निकट कर्मचारी संगठनका नेता भनिएका नरवीर खड्का थिए नि, उनी त घुसको रकम र लिस्ट सहित समातिएका थिए रे, तर पछि सफाई पाए।
भनेपछि यो त कति शक्तिशाली सञ्जाल रहेछ। पन्थीले त त्यति बेला दैनिक करिब 1 करोड 80 लाखसम्म घुस उठ्ने दावी गरेका थिए नि।
हो, 1 करोड 80 लाख। अनि त्यो पैसा कर्मचारी युनियन हुँदै राजनीतिक पार्टीसम्मै पुग्छ भन्ने उनको आरोप थियो। यो त डरलाग्दो कुरा भयो।
एकदमै। यो घटनाले त के देखाउँछ भने यो भ्रष्टाचार र तस्करीको जालो कति गहिरो छ र यसलाई कसैले चलाउन खोज्यो भने कस्तो प्रतिरोध हुन्छ भन्ने प्रश्न पार्छ।
साह्रै दुःख लाग्दो।
बिचारा कामको खोजीमा विदेश जाने सोझा नेपालीहरू आफ्नै देशको एयरपोर्टमा आफ्नै संयन्त्रबाट यसरी ठगिँदा रहेछन्।
यो त अर्कै किसिमको मानव बेचबिखन जस्तै भयो नि। भुटानी शरणार्थी प्रकरणमा जस्तै आफ्नै नागरिकलाई बेचेर पैसा कमाउने प्रवृत्ति।
हो, ठ्याक्कै त्यस्तै देखिन्छ। गोविन्द पन्थीले त अहिले पनि भनिरहेका छन्, पूर्व र हालका गृहमन्त्रीहरू, श्रम मन्त्रीहरू सबैलाई छानबिनको दायरामा ल्याउनु पर्छ भनेर।
हालका गृहमन्त्री रमेश लेखकको नाम पनि जोडेर अख्तियारमा उजुरी परेको छ भन्ने आयो है।
हो, उजुरी परेको छ। अब छानबिन के हुन्छ हेर्नुपर्छ।
त्यसो भए यो सबै घटनाक्रम हेर्दा अन्त्यमा के भन्न सकिन्छ त? विमानस्थलमा भिजिट भिसाको नाममा संगठित मानव तस्करी र भ्रष्टाचारको सञ्जाल निकै गहिरो देखियो।
जसमा एजेन्सी, कर्मचारी अनि सम्भवतः अझ माथिल्लो तहका व्यक्तिहरूको पनि संलग्नताको आशंका छ। विगतमा यसलाई रोक्ने प्रयास पनि सफल हुन सकेन।
अनि यसको महत्व के हो भने यसले कसरी गरिब नेपालीहरू काम खोज्दै बाहिरिँदा आफ्नै देशमा ठगिन्छन् र जोखिममा पर्छन् भन्ने देखाउँछ।
अब एउटा प्रश्न उठ्छ नि, हालका गृहमन्त्री लेखकले नै विगतमा अरू मन्त्रीमाथि प्रश्न उठ्दा नैतिकताको आधारमा पदमा बस्न मिल्दैन भन्नुभएको थियो।
हो त।
अब आफ्नै नाम जोडिएपछि के होला? के नेपालमा उच्च पदस्थहरूका लागि पनि जवाफदेहिता भन्ने कुरा हुन्छ?
हो, यो प्रश्न साँच्चै विचारणीय छ। यसमा थप के हुन्छ त्यो त हेर्दै जानु पर्ला।